भाग 10 अभियान। यस भागमा 4 खण्ड रहेका छन्। टुहुरा, काण्डा, चाँदीको घेरा र नियति। अब सुरुवात गरौँ टुहुरा। एक दशक जापान बसेर आफ्नो देश फर्केका ललितपुरका सन्तोष अर्यालले मलाई भेट्न चाहे। मेरो अफिसकै छेउमा उनीसँग लामै कुराकानी गर्ने मौका मिल्यो। खासमा उनी जापानका बालबालिकाका अनुभव कान्तिपुर कोपिलामा छाप्न सकिन्छ कि भनेर सल्लाह गर्न आएका रहेछन्। भर्खर भुइँचालो गएको थियो। प्राकृतिक प्रकोपको हिसाबले नेपाल र जापान उस्तै देश हुन्। त्यहाँ पनि भुइँचालो गइरहन्छ। जापान नेपालको सहयोगी देश पनि हो। त्यहाँका बालबालिकाको अनुभूति हाम्रा बालबालिकाको लागि प्रेरणादायी हुन सक्ला भन्ने उनको ठम्याइ रहेछ। जापानको पिआर पाइसकेका रहेछन्। उताको पिआर छाडेर अब देशमै केही गर्न सकिन्छ कि भनेर आएका रहेछन् उनी। यस्तो मान्छे भेट्दा मेरो मन औधी खुसी हुन्छ। औधी महत्त्व दिएर कुरा सुन्छु। आफ्नो देशमा केही गर्न सकिन्छ कि भनेर फर्कनेहरूसँग। अर्यालसँग पनि लामो कुरा गरेर बिदा लियो। जापानै बस्ने जिज्ञान कुमार थापाले भेट्न चाहे अर्को महिना। उनी पनि मेरै अफिस छेउ आए। कोपिला साह्रै सानाको लागि मात्रै भयो। कुराकानीको सुरुमै जिज्ञानले प्रतिक्रिया जनाए। अलि ठुला किशोरको लागि पनि समेट्नु पर्यो। जापानमा बालपत्रिका कस्तो हुन्छ भनेर मैले जिज्ञासा राखेँ। उनले एक प्रति बोकेरै आएका रहेछन्। देखाए। भाषा बुझे पो। उनी जापानी भाषाका पोख्त हुन्। जापानी भाषाको ट्रान्सलेट गर्नु उनको जागिरै हो। जापानको रेडियो टेलिभिजनमा पनि काम गर्दा रहेछन्। त्यहाँ नेपाली बीच चिनिएको नाम रहेछ जिज्ञान। उनले पनि एक महिना पहिला अर्यालले राखे जस्तै जिज्ञासा राखे। कोपिलामा नियमित रूपमा केही सामग्री प्रकाशित गर्न पाए हुन्थ्यो भन्ने प्रस्ताव लिएर आएका रहेछन् उनले पनि। मैले सामग्री हेरेपछि प्रधान सम्पादकसँग सल्लाह गरेर मात्रै निदो गर्न सकिने जवाफ दिएँ। खासमा उनी मलाई मकवानपुर तिस्टुङ जाने निम्तो गर्न पनि आएका रहेछन्। बिहिबार आएका थिए। शुक्रबार कोपिलाको फाइनल गर्ने दिन। सकेसम्म यो दिन छाड्ने गरेको थिइनँ। तामागो प्रोजेक्ट चलाएका रहेछन् त्यहाँ। अन्डा खुवाउने कार्यक्रम रहेछ त्यो। जापानी भाषामा अन्डालाई तामागो भनिँदो रहेछ। अन्डा खुवाएपछि बालबालिकाको स्वास्थ्यमा सुधार आएको उनले दाबी गरे। त्यहाँका बालबालिकामा नाकबाट बाक्लो सिँगान आउने समस्या थियो। त्यो समस्या हटेको पनि उनले सुनाए। उनले यसो भनेपछि मेरो जिज्ञासा बढ्यो। त्यहाँ गइहालौँ जस्तो भयो। 5 बजेभित्र आइपुग्ने गरी जान तयार भएँ। धेरैजसो काम बिहिबार रातिसम्म बसेर सिद्ध्याएको थिएँ। कमजोर आर्थिक अवस्था भएका बालबालिकाको नाकमा बाक्लो सिँगान देखिएकै हो। मैले पनि थुप्रै यस्ता फोटा खिचेँ। यस्ता बालबालिका देख्नासाथ पर्यटकले क्यामेरा तेर्साइहाल्छन्। यो पनि देखिएकै हो। धेरैलाई लाग्दो हो, कस्ता फोहोरी बालबालिका र बाबुआमाले किन नपुछिदिएका होलान्। यस्तै प्रश्न उठ्थ्यो मेरो मनमा पनि। तर सिँगान नपुछेर मात्र होइन, सिँगान बगेको बगे गरेपछि पुछेर पनि के साध्य? बाक्लो हरियो सिँगान किन आउँदो रहेछ? के गर्दा सिँगान हराउँदो रहेछ? तिस्टुङका बालबालिकालाई भेटेपछि मेरा धेरै जिज्ञासा शान्त भए। नौबिसे बजारबाट हेटौँडा जाने सडक छुट्टिन्छ। नौबिसेबाट 20 किलोमिटर गुडेपछि पुगिन्छ तिस्टुङको जनता प्रावि। सडकको भिरालो ठाउँमा छ स्कुल। स्कुलमा हामीलाई स्वागत गर्न तयार भएर बसेका थिए विद्यार्थी। छतमा पनि लस्करै थिए बालबालिका। सुरुमै उनीहरूको नाकमा नजर लगाएँ। कोही कोहीको नाकमा मात्रै देखियो सिँगान। विद्यालयका प्रधानाध्यापक धर्मलाल श्रेष्ठका अनुसार 10 महिनाकै अवधिमा बालबालिकाको सिँगान आउन निकै कम भयो। कसरी? नाकभरि सिँगानको लुडो लागेको यहाँको बालबालिकाको फोटो एकजना जापानी चिकित्सकले देखेछन्। देख्नासाथ प्रोटिनको कमीले बाक्लो सिँगान आएको भनिदिए। दिनको एउटा अन्डा खुवाए प्रोटिन पुग्ने र यो समस्या हराउने सुझाव दिए। जिज्ञाले ती डाक्टरको सुझाव अनुसार व्यक्तिगत खर्चमा अन्डा खुवाउन सुरु गरे। पछि प्रोफेसर लगायत टोलीसँग मिलेर खुवाइरहेका रहेछन्। विज्ञका अनुसार अन्डामा विभिन्न पोषक तत्त्व पाइन्छ। यसमा calcium, iron, protein, vitamin A, folate, vitamin B2, vitamin B5, vitamin B12, selenium, phosphorus, vitamin D, E जस्ता तत्त्व पाइन्छन्। अन्डामा पाइने कोलिनले कोषको झिल्ली निर्माण गर्न सहयोग पुर्याउँछ। दिमागमा सूचना पुर्याउन सहयोग गर्ने अणुको निर्माण गर्न पनि सहयोग गर्छ। शरीरमा तन्तु र अणु बन्न प्रोटिनको आवश्यकता पर्छ। एउटा अन्डामा 6 ग्रामसम्म प्रोटिन पाइने विज्ञहरू बताउँछन्। अन्डा खुवाएको 10 महिनामै बालबालिकाको स्वास्थ्यमा निकै सुधार आएको श्रेष्ठले सुनाए। पहिला नाक कटकट्याएर आउँथे विद्यार्थी। प्रधानाध्यापक श्रेष्ठले भने, अहिले पुरै समस्या समाधान त भएको छैन, तर 60% हटेको छ। सरकारले भिटामिन खुवाउने कार्यक्रम सञ्चालन गरे पनि प्रोटिन खुवाउँदैन। विद्यालयमा 196 विद्यार्थी थिए। उनीहरूलाई दिउँसो एउटा अन्डा खुवाइन्छ। बालबालिकालाई कस्तो खानेकुरा खुवाउने भनेर अभिभावकमा पनि चेतना बढ्दै गएको उनले सुनाए। घरमा पनि भिटामिन प्रोटिन खुवाउनुपर्छ भन्ने चेतना बढेको छ, श्रेष्ठले भने। सिँगान बस्नु फोहोरी बानी होइन, शारीरिक कमजोरीले रहेछ भन्ने अभिभावकले पनि बुझे। सिँगान बगिरहने समस्या मात्रै हटेको होइन, बालबालिका पहिलाको तुलनामा स्वस्थ समेत भएको र पढाइमा सुधार आएको श्रेष्ठले बताए। श्रेष्ठ भन्छन्, शरीर स्वस्थ भएपछि पढाइमा पनि ध्यान दिँदा रहेछन्। भोक लागेको बेलामा अन्डा खान पाउँछन्। भोक हराएपछि अल्छीपन पनि हराउँदो रहेछ। अल्छी हराएपछि पढाइमा सुधार हुने नै भयो।
अन्डाले सिँगान हराउने समाचारले बजारमा राम्रो चर्चा पायो। केही आयुर्वेदिक गुरुले अन्डाबारे लेखिएको जानकारी पढेछन्। पछि गोव्रती योगी सोमराजी महाराजसँग मेरो सङ्गत भयो। अन्डामा पाइने सबै तत्त्व फाफरमा पाइँदो रहेछ। फाफर नहुने देशकाले अन्डा खाऊ भनिदिए। उनको प्रतिक्रिया थियो, उनीहरूकोमा फाफर भए पो फाफर खाऊ भनिदिउन्। अन्डामा पाइने जति सबै तत्त्व फाफरमा पाइन्छ। हाम्रोमा हिमालदेखि तराईसम्मै फाफर प्रशस्त फल्छ। खै र हामीले हाम्रो सम्पत्ति चिनेको। अन्डामा धेरै तत्त्व पाइन्छ सही हो, तर त्यसमा कोलेस्ट्रोल बढाउने तत्त्व पनि हुने आयुर्वेदका विज्ञ समेत रहेका योगी बताउँछन्। त्यही भएर डाक्टरले पहेँलो भाग नखाऊ भन्छन्। योगीका अनुसार फाफरमा बरु कोलेस्ट्रोल घटाउने तत्त्व हुन्छ। जापानका विद्यार्थीले पठाएका केही चित्र थिए स्कुल कार्यालयमा। नेपालको झन्डा सगरमाथा लगायत बनाएर पठाएका रहेछन्। त्यही चित्र हेरेर यहाँका विद्यार्थीले पनि कला सिक्दैछन्। अन्डाको बोक्रा टन्नै जम्मा गरेका रहेछन्। ती सबैलाई विभिन्न रङ लगाए, घाममा सुकाए। सुकेपछि त्यसलाई मसिनो टुक्रा बनाए। प्लाइवुडमा पेन्सिलले हिमाल, सूर्य, चन्द्रमा, लालीगुराँस लगायतका स्केच बनाएका थिए। त्यही स्केचमा रङ्गीचङ्गी बनाइएको बोक्राको टुक्रा जोड्न थाले। फोहोर पनि नहुने भयो, सुनाए। नयाँ चित्र देखाउँदा कलाको विकास हुने भयो, सिप विकास पनि हुने भयो, आर्थिक अवस्था सुध्रने भयो। विद्यार्थी समूह समूहमा विभाजन भए, चित्र बनाइरहे। बालबालिका विभिन्न गेटअपमा थिए। अधिकांश विपन्न वर्गका हुन् भनेर छुट्याउन मुस्किल भएन लवाई देख्दा। लवाई व्यक्तिलाई नाप्ने पूर्ण मापदण्ड त होइन, तर केही अन्दाज गर्न चाहिँ सकिन्छ। घन्टौँ लगाएर स्कुल आउनुपर्ने बाध्यता रहेछ धेरै बालबालिकाको। प्राथमिक शिक्षाको लागि बिहान 2 घन्टा, बेलुका 2 घन्टा हिँडेर आउनेहरूसँग कुराकानी गरेँ। मलयागिरीबाट मात्रै 24 जना आउँदा रहेछन् 2 घन्टा हिँडेर। कोही साना कोही ठुला थिए त्यहाँबाट आउने। विनिता ठोकरको घर मलयागिरी हो। बिहान 8 बजे हिँड्छिन्। स्कुल आइपुग्न ढिला हुन्छ। अस्मिता स्याङतान भाइ बहिनीलाई लिएर आउँछिन्। 12 वर्षकी उनी 10 वर्षीय बहिनी अनिता 8 वर्षीय भाइ अनिललाई लिएर आउँछिन्। उनी 5मा पढ्छिन्। भाइ बहिनी दुवै 3मा पढ्छन्। कुनै दिन स्कुल छुट्छ, आफ्नो दुःख सुनाइन्। खाने समय पनि मिल्दैन। स्कुलको पढाइ राम्रो छ, अङ्ग्रेजी भाषामा पढाइ हुन्छ। पोसाक पनि स्कुलले दिन्छ। पोसाक एउटा एनजिओले उपलब्ध गराइदिन्छ। स्कुलमा खाजाको व्यवस्था पनि छ। त्यसै पनि विद्यार्थी तानेको छ। गाउँमा तामाङ जातिको बस्ती छ। सबैको आर्थिक अवस्था कमजोर छ। आफ्नो उब्जनीले 6 महिना खान नपुग्ने परिवार छन् अधिकांश। यस्तो अवस्थाका बालबालिकालाई स्कुलको खाजाले निकै राहत पुगेको छ। खाजा पाइन्छ भनेर घरमा खानै नखाई आउने पनि धेरै छन्, श्रेष्ठले सुनाए। स्कुलको भौतिक अवस्था नाजुक छ। दाताले बनाइदिएका भवन भुइँचालोले चर्काइदियो। प्राविधिकले रातो स्टिकर टाँसिदिए। त्यही स्टिकर टाँसेको भवनभित्र पढिरहेका थिए विद्यार्थी। निहाल्दै गएँ। भित्तामा टाँसेको एउटा सूचनामा आँखा पुग्यो। पोहोर साल खाजाको लागि तिर्नुपर्ने रकम तिर्न नसक्ने विद्यार्थी र 15 अभिभावकको सूची टाँसिएको थियो। तिर्न बाँकी थियो 14,000 रुपियाँ। सूची टाँसेका केही विद्यार्थीसँग भेटघाट गरे। त्यसमध्येका थिए 12 वर्षे राजकुमार स्याङतान र 10 वर्षे कुमार स्याङतान। यिनका बुवा पटक स्याङतान 5 वर्ष पहिले बिते। बुवा बनीबुतो गर्थे, ज्याला मजदुरी गर्थे। 35 वर्षको अल्पायुमै बिते पटक। आमा अपाङ्ग छिन्, खुट्टा छोटा छन्, एउटा हातका औँला जोडिएका छन्। त्यही भएर काम गर्न अप्ठ्यारो हुन्छ। आम्दानीको स्रोत केही छैन। भएको थोरै जग्गामा पनि खेती गर्न सकेका छैनन्। यस्तो अवस्थामा छोरालाई कसरी स्कुल पठाउने? स्कुल जान कोही नछुटुन् भनेर घर दैलो कार्यक्रम अभियान चलायो स्कुलले। स्कुल जाने उमेर बितिसकेका राजकुमार र कुमारलाई विद्यालय भर्ना गरियो। 2072 सालमा मैले भेट्दा राजकुमार 2मा र कुमार 1 कक्षामा पढ्थे। स्कुलमा खाजा बापत वर्षमा एकजनाको 250 तिर्नुपर्छ। निजी स्रोतमा शिक्षक राखिएको छ। तिनको तलब पनि अभिभावकले बेहोर्नुपर्छ। त्यति तिर्न सक्ने अवस्था छैन, श्रेष्ठले भने। एक संस्थाले विद्यार्थीलाई पोसाक दिन्छ। पोसाक भने आफै सिलाउनुपर्छ। कतिपय अभिभावक त्यही सिलाउने अवस्थाका पनि छैनन्। लुगाभन्दा ज्याला महँगो पर्छ, स्थानीयवासी वीरबहादुर गोलेले सुनाए। त्यही भएर सिलाउनै सक्दैनन्। दोभान गाउँमा मात्रै 200 तामाङ छन्। यो स्कुलमा पढ्ने 100% जनजाति छन्। यी दाजुभाइको एक जोरभन्दा बढी कपडा रहेनछ। त्यही भएर धुन पाउँदैनन्। पत्रै पत्र मैल भएको कपडा लगाएर स्कुल जान्छन्। तिस्तुङ निकै चिसो ठाउँ हो। तुसारो नपरेको दिनै हुँदैन। धुम्म परेपछि हिउँ झर्न थाल्छ। चिसोले पाइपमै पानी जम्छ। यस्तो ठन्डीमा न्यानो लुगा छैन। कुमारको थोत्रो स्वेटर छ, राजकुमारको त्यही पनि छैन। गोडाको चप्पल आधा भाँचिएको छ, आधा गोडा भुइँमै छुन्छ। गरिब थुप्रै थिए त्यहाँ, टुहुरा पनि थुप्रै थिए। यी दाजुभाइ अलि फरक टुहुरा लागे, किनभने अरूको बुवा वा आमाको हातखुट्टा सध्य थिए। यिनका आमा अपाङ्ग छिन्। हातगोडा सध्य हुनेले त गरी खान सक्छन्, अपाङ्गलाई त सजिलो छैन। त्यही भएर ती टुहुराका विषय मैले कहिले लेखेर उठाएँ, कुनै ठाउँमा बोलेर जोरदार रूपमा उठाएँ। तिस्तुङका यी टुहुराको विषय उठाएको केही दिनपछि म चितवनको विकट काण्डा गएँ।